तपाईँलाई थाहा छ, युरोपमा सहजै सेटल हुनका लागि कि त हामीले वर्क पर्मिट एप्लाई गर्नु पर्यो कि त अन्यथा त्यस्ता भिजाहरू लिएर आउनु पर्यो जसले चाहिँ हामीलाई यहाँ बस्ने र काम गर्ने पर्मिसन दिन्छ। अनि ती र त्यस्ता भिजाहरूमा हामी सिलेक्ट हुन नसकिरहँदाखेरि, ती र त्यस्ता भिजाहरूको लागि हामी क्यापेबल नभइरहँदाखेरि आयरल्यान्डमा अर्को अथवा युरोपमा अर्को एउटा पनि अप्सन छ। तपाईँलाई थाहा छ? धेरैजनाले नभन्नुभएको, धेरैजनाले त्यसको बारेमा व्याख्या नगर्नु भएको त्यो अप्सनको बारेमा आज म भन्दैछु, ध्यान दिएर सुन्नुहोस्। तपाईँलाई थाहा छ, जब तपाईँहरूले युरोपियन पास्पोर्ट भएका व्यक्तिहरूसँग विवाह गर्दै गर्दाखेरि तपाईँले यहाँ बस्ने, यहाँ काम गर्ने र यहाँको पासपोर्टसम्म पाउन सक्ने सुविधा रहन्छ नि, तपाईँलाई थाहा छ? हो, सही सुन्नुभयो। मैले आयरल्यान्डमै बसिरहँदाखेरि आयरल्यान्डमै धेरैजना साथीहरूसँग कुरा गरिरहँदाखेरि, खास गरी हाम्रो पाकिस्तानबाट जो साथीहरू हुनुहुन्छ उहाँहरूसँग कुरा गरिरहँदाखेरि उहाँहरू चाहिँ त्यस्ता कुनै एउटा भिजा लिएर आउनु भएको छ र लामो समयदेखि कुनै युरोपियन पासपोर्ट होल्डर यहाँका कोही व्यक्तिहरूसँग अथवा आफ्नो विपरीत लिङ्गीसँग बसेर लामो समयदेखि अथवा विवाह गरेर बस्नु भएको छ र पछि गएर उहाँहरूले आफ्नो डकुमेन्ट्स यहाँ बनाउनु भएको छ। यो नियम चाहिँ युरोपका जुनसुकै कन्ट्रीमा पनि लागु हुन्छ। सो तपाईँले सक्नुहुन्छ भने नि यसो गर्दा पनि तपाईँको आफ्नो सपना, आफू क्यापेबल नभए तापनि आफ्नो सपना पुरा गर्ने एउटा बाटो हुनसक्छ। कसरी खोज्ने भन्ने कुराहरूको जिम्मा तपाईँले लिनु पर्यो। तपाईँ अविवाहित हुनु पर्यो, याद गर्नुहोला। तपाईँ विवाहित हुनुहुन्छ, आफ्नो फ्यामिलीहरू बिचल्ली पारेर यो युरोपियन देशहरूमा सेटल हुनका लागि यो उपाय अपनाउँदै हुनुहुन्छ भने तपाईँलाई यो उपाय म बाँड्न चाहदिनँ, म तपाईँलाई यो उपाय अपनाउनुहोस् भन्न चाहदिनँ। तर तपाईँ सिङ्गल हुनुहुन्छ, तपाईँले आयरल्यान्डमा अथवा युरोपमा आएर यसरी सेटल भइरहँदाखेरि तपाईँको फ्यामिलीहरूलाई असर पर्दैन भने तपाईँले यो उपाय अपनाउन सक्नुहुन्छ है। तपाईँको लागि बेस्ट वे हुनसक्छ। कसैले पनि भनेको थिएन, म तपाईँलाई भन्दैछु, कसैलाई नभन्नु होला है त।